नमस्कार, म पूजा श्रेष्ठ। अभियान समाचारमा स्वागत छ। सुरु गरौँ मुख्य खबरबाट। ब्याङ्कमा निक्षेप फर्किँदै, बजेटमा अटाएन कोरोना बीमा। आगामी आर्थिक वर्षको बजेटमा ऊर्जा क्षेत्रका प्रावधान सकारात्मक, इपान। इयुले रुस तेल आयात बन्द गरेपछि बढ्यो कच्चा तेलको भाउ। मौसम सफा नभई आन्तरिक उडानका लागि अनुमति नदिने प्राधिकरणको निर्णय। अब समाचार विस्तारमा। स्थानीय चुनावका कारण ब्याङ्किङ प्रणालीबाट बाहिरिएको निक्षेप पुनः ब्याङ्कमै फर्किन थालेको छ। नेपाल ब्याङ्कर्स सङ्घको तथ्याङ्क अनुसार वैशाखभर वाणिज्य ब्याङ्कहरूबाट 19 अर्ब रुपैयाँ निक्षेप बाहिरिएको थियो। चुनावपछिका दुई सातामा ब्याङ्कहरूमा 13 अर्ब रुपैयाँ निक्षेप फर्किएको छ। सङ्घका अनुसार चैत अन्तिममा वाणिज्य ब्याङ्कहरूमा कुल 43 खर्ब 89 अर्ब रुपैयाँ निक्षेप रहेकोमा वैशाख 30 गतेसम्ममा घटेर 43 खर्ब 70 अर्ब कायम भएको थियो। जेठ 13 गतेसम्म बढेर 43 खर्ब 83 अर्ब पुगेको छ। जेठ पहिलो साता 7 अर्ब र दोस्रो साता 6 अर्ब रुपैयाँले निक्षेप वृद्धि भएको छ। स्थानीय तहको चुनावका लागि ब्याङ्कबाट बाहिरिएको निक्षेप पुनः ब्याङ्किङ प्रणालीमै फर्किन थालेको सङ्घले जनाएको छ। ब्याङ्कहरूमा स्वदेशी मुद्राको निक्षेप वृद्धि भए पनि विदेशी मुद्रामा रहेको निक्षेप भने स्थिर देखिएको छ। नेपाली अर्थतन्त्रको महत्त्वपूर्ण अङ्गका रूपमा स्थापित भइसकेको बीमा क्षेत्रलाई विगतका बजेटहरूले उचित ढङ्गले सम्बोधन गरेका थिएनन्। यसपालि आर्थिक वर्ष 2079-80को बजेटले भने बीमा सम्बन्धी विभिन्न नयाँ कार्यक्रम ल्याएको छ। पहिलो पटक राष्ट्रिय बीमा नीति ल्याउने, बीमा कलेज स्थापना गर्ने, लघु बीमा कम्पनी स्थापना गर्ने, कर छुटको सीमा बढाउने लगायत नयाँ कार्यक्रम बजेटमा उल्लेख छ। तर बीमा सम्बन्धी यी कार्यक्रम ल्याइरहँदा सरकारले लामो समयदेखि रोकिएको कोरोना बीमाको दाबी भुक्तानीलाई भने व्यवस्था गरेको देखिएको छ। कोरोना बीमाको दाबी भुक्तानी नपाएकोमा व्यापक गुनासो छ। यसमा सरकारले आफ्नो दायित्वबाट 11 अर्ब 43 करोड रुपैयाँ निकासा गर्नुपर्नेछ। तर स्रोत नभएको भन्दै सरकारले अझैसम्म उक्त रकम निकासा गरेको छैन। त्यो अवस्थामा सरकारले बजेटमै रकम विनियोजन गर्नुपर्ने हो, तर त्यो नभएको सरोकारवालाहरू बताउँछन्। त्यसले गर्दा कोरोना बीमाको दाबी भुक्तानी थप ढिलो हुने देखिएको छ। निजी क्षेत्रका ऊर्जा उत्पादकको संस्था नेपाल इपानले सरकारको आगामी आर्थिक वर्षको बजेटमा व्यवस्था गरिएको ऊर्जा क्षेत्रका प्रावधान सकारात्मक रहेको भन्दै स्वागत गरेको छ। जलविद्युत उत्पादन, प्रसारण लाइन विस्तार, उपभोग वृद्धि र ग्रामीण विद्युतीकरणलाई प्राथमिकतामा राखेर आएको बजेटमा ऊर्जा क्षेत्रको विकासका लागि 75 अर्ब 10 करोड रुपैयाँ बराबरको बजेट विनियोजन गरिएकोमा इपानले खुसी व्यक्त गरेको छ। सरकारले यही जेठ 15 गते आर्थिक वर्ष 2079-80का लागि 17 खर्ब 93 अर्ब 83 करोड रुपैयाँ बराबरको बजेट सार्वजनिक गरेको छ। कोरोना महामारीका कारण समयमा काम पूरा गर्न नसकेका विद्युत आयोजनाको हकमा अनुमति पत्रको म्याद 2 वर्ष थप्ने व्यवस्था गरिएको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको भाउ बढेर $124 माथि उक्लिएको छ। युरोपेली सङ्घ इयुले रुसबाट आयात हुने तेलमाथि आंशिक रूपमा प्रतिबन्ध लगाउन सहमति गरेपछि तेलको भाउ बढेको हो। अमेरिका र युरोपमा गर्मीयाममा सवारी साधनमा इन्धनको रूपमा तेलको माग बढिरहेकै समयमा चीनले कोरोना भाइरसको संक्रमण नियन्त्रण गर्न लगाइएको केही प्रतिबन्ध फुकाउँदा पनि भाउले टेवा पाएको हो। लन्डन स्थित आइसिई एक्सचेन्जको मंगलबार म्याद सकिने जुलाई डेलिभरीको ब्रेन्ट क्रुडको भाउ प्रति ब्यारल 1.9% बढेर प्रति ब्यारल $123.98सम्म पुगेको थियो। यो अघिल्लो दिन बजार बन्द हुँदाखेरिको भन्दा $2.32 धेरै हो। बिहानी कारोबारमा ब्रेन्टको भाउ $124.10सम्म पुगेको थियो। यो मार्च 9 यताकै उच्च हो। अगस्त डेलिभरीको ब्रेन्टको भाउ भने $2.44ले बढेर $120.04 कायम भएको थियो। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले मौसम सफा नभई आन्तरिक उडानका लागि अनुमति नदिने भएको छ। तारा एयरको विमान दुर्घटना भएसँगै हवाई दुर्घटनाको जोखिम न्यूनीकरणका लागि प्राधिकरणले इन रुट अर्थात् विमान उड्ने र पुग्ने स्थान उडान मार्गको मौसम अनुकूल नभएसम्म उडान अनुमति नदिने निर्णय गरेको हो।
मौसम खराबीले तारा एयरको ट्विन अटर विमान दुर्घटनामा परेको प्राधिकरणले प्रारम्भिक निष्कर्ष निकालेको थियो। नेपाल नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक एवं प्रवक्ता देवचन्द्रलाल कर्णले इनरुटको मौसम सफा नभएको अवस्थामा उडानको अनुमति नदिने निर्णय गरिएको जानकारी दिए। उनका अनुसार यस्तो निर्णय VFR visual flight रुल्सबाट उडान गर्ने विमान र विमानस्थलका लागि मात्रै लागू हुनेछ। हस् त, अहिलेलाई यति नै। अभियान समाचार हेर्दै गर्नुहोला। नमस्कार।